दर्शकवृन्द नमस्कार। संचार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम डिजिटल नेपालका हरेक श्रृङ्खलाहरूमा हामी सूचना प्रविधिको विकास कसरी हुँदैछ, नेपालमा यसको प्रभावकारिता चाहिँ कस्तो देखिँदैछ भन्ने विषयमा केन्द्रित रहेर विशेष सामग्री प्रस्तुत गर्दछौँ। सूचना प्रविधिको प्रयोग जसरी भएको छ, नेपाल पनि सूचना प्रविधि मैत्री ढङ्गले अगाडि बढिरहेको छ। संसारमा जसरी सूचना प्रविधिको विकास हुँदैछ, सँगै त्यसको प्रभाव नेपालका हरेक क्षेत्रमा पर्न थालेको छ। वर्तमान युग सूचना प्रविधिको युग नै हो। सूचना प्रविधि बिना कुनै पनि विषयवस्तु अब असम्भव प्राय जस्तै भएको छ। पछिल्लो पटक नेपाल सरकार परराष्ट्र मन्त्रालय राहदानी विभागले पनि सूचना प्रविधिका माध्यमबाट आफ्नो सेवा प्रवाह गरिरहेको छ। यसको प्रभावकारिता चाहिँ कस्तो छ? आजको श्रृङ्खलामा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दछ। सूचना र प्रविधिको प्रयोगले स्वाभाविक रूपमा जीवनशैलीमा परिवर्तन ल्याएको छ। वर्तमान युगमा सूचना र प्रविधि बिनाको दिनचर्या अपुरो जस्तै हुन थालेको छ। दैनिक जीवनसँग जोडिएका हरेक गतिविधिलाई सूचना र प्रविधिले अभ्यस्त बनाउन थालेको छ। निजी क्षेत्र मात्र होइन, सरकारी निकायबाट प्रवाह हुने हरेक जसो सेवालाई प्रभावकारी र छिटो छरितो बनाउने भरपर्दो माध्यमका रूपमा सूचना प्रविधिले महत्त्वपूर्ण योगदान दिन थालेको छ। यसको एउटा राम्रो उदाहरण नेपाल सरकार परराष्ट्र मन्त्रालय राहदानी विभाग अन्तर्गतका सेवाहरूलाई पनि लिन सकिन्छ। राहदानी विभागमा देशका कुनै पनि भूभागबाट द्रुततर सेवा मार्फत राहदानी प्राप्त गर्नका लागि अनलाइन मार्फत फारम भर्नुपर्दछ। यसको निम्ति सूचना प्रविधियुक्त विशेष सफ्टवेयरको व्यवस्थापन गरिएको छ।
सर्वप्रथम चाहिँ हामी हाम्रो राहदानी विभागको अफिसियल वेबसाइट nepalpassport.gov.np मा जान्छौँ। हाम्रो डिपार्टमेन्टबाट आवेदन दिन चाहिँ सबभन्दा सुरुमा अनलाइन फर्म भर्नुपर्ने हुन्छ, जसको लिङ्क चाहिँ यहाँ हामीले एप्लाई अनलाइन भनेर राखेका छौँ र इन्स्ट्रक्सन्सहरू पनि यहाँ राम्रोसँग दिएको छ। अब अनलाइन फर्म भर्नु अगाडि केही कन्फ्युजनहरू छ भने यहाँबाट हेर्न पनि सकिन्छ र यहाँ क्लिक गरिकन हाम्रो प्रि इनरोलमेन्ट अनलाइन फर्म चाहिँ भर्न सकिन्छ। हामीले एउटा क्याप्चा हाल्नुपर्ने हुन्छ फर सेक्युरिटी रिजन्स। अनि यो क्याप्चा हालिसकेपछि जस आफ्नो विवरणहरू, यो डबल स्टारहरू चाहिँ म्यान्डेटरी फिल्डहरू हो, विवरणहरू भरेर यहाँबाट भरेर नेक्स्ट गरेर होइन अपोइन्टमेन्ट डेटहरू लिएर हजुरले सबमिट गर्नुपर्ने हुन्छ। गरिसकेपछि एक प्रति प्रिन्ट गरेर डिपार्टमेन्टमा लिएर आउनुपर्ने हुन्छ। अब यो अनलाइन फर्म भरिसकेपछि हामी अनलाइन पेमेन्ट गर्न इच्छुक छौँ भने चाहिँ हाम्रो वेबसाइटमै अनलाइन पेमेन्टको लागि पनि हामीले यहाँ फर्म भर्ने मुनि एउटा बटन राखिदिएका छौँ। अब यहाँ पनि छ इन्स्ट्रक्सन्सहरू हामीले राखिदिएका छौँ अनि things to know before making the पेमेन्टहरू भयो। अब अहिले रिसेन्टली चाहिँ हाम्रो कनेक्ट आइपिएसबाट मात्र रकम भुक्तानी गर्न सकिन्छ हाम्रो राजस्व। अब म अनलाइन पेमेन्टमा प्रोसिड गर्छु कसरी गर्ने भनेर। जस्तै हामीले अघि भरेको फर्मको रिफरेन्स नम्बर हुन्छ, हो त्यो रिफरेन्स नम्बर यहाँ इन्टर गर्ने हो। त्यसपछि आफ्नो डेट अफ बर्थ एडीमा यहाँ इन्टर गरिसकेपछि जस्तै अहिलेको लागि म एउटा कुनै डेटाको रिफरेन्स लिन्छु, हो यसरी हो यो स्क्रिनमा हामी फरवर्ड भइन्छ। त्यति इन्टर गरिसकेपछि अब सर्वप्रथम चाहिँ मैले एउटा भाउचर जेनेरेट गर्नुपर्ने हुन्छ। त्यो भने के भन्दाखेरि अब राहदानी शुल्कमा मैले कति पैसा तिर्ने भन्ने बारे जेनेरेट गर्ने हो। अब यसको लागि आफ्नो डिटेल्सहरू त हामीले यहाँ फेच भइसकेको हुन्छ। अब यहाँ डिफ्रेन्ट क्याटेगोरिजहरू छ, म नयाँ बनाउने, नयाँ सुविधा लिने अथवा रिन्यू गर्ने, लस ड्यामेज केस हो मेरो अथवा नाबालकहरूको लागि हो भनेर विभिन्न खालको शुल्क हुन्छ। मैले साधारण राहदानी 3 दिने बनाउनु पर्दा न्यू रिन्यू 3 डेज चुज गर्छु, जसको शुल्क चाहिँ 10,000 हो। अब पहिले म्यानुअल फर्म हुँदाखेरि चाहिँ कस्तो कन्डिसन थियो भन्दाखेरि सबै फर्महरू हामीले आइसिआरमा फिड गरेर डेटा एक्सट्र्याक्ट गर्नुपर्ने हुन्थ्यो। अब त्यसले गर्दा हाम्रो as a office, as a department पनि धेरै इररहरू आउने, अब त्यसको लागि एउटा छुट्टै धेरैजनाको भ्यालिडेसन टिम चाहिने होइन, डेटाहरू अब मिसरिड गरिदिन्छ स्क्यानरहरूले, अनि प्लस अब फोटोहरू पनि स्क्यान गर्दा अलिकति जस क्वालिटी घट्ने ओर्ने भएको कारणले अब अफिसियल इयरहरू जस्तो कुराहरू बढी आउँथ्यो। तर अब जब हामी लाइभ इनरोलमेन्टमा गयौँ, लाइभ इनरोलमेन्ट गरिसकेपछि आइकाओको मापदण्ड अनुसार फोटोहरू अरू कुराहरू अब हामीले भेरिफाई नै राम्ररी गर्न पाउने भएको हुँदा अब अफिसलाई चाहिँ निकै नै सहज भएको छ। अब सेवाग्राहीलाई पनि त्यही नै हो, अब फर्महरूबाट गर्दाखेरि भनेको मान्छेको भेरिफिकेसन अलि राम्रोसँग नहुने पनि हुन्छ कहिलेकाहीँ होइन, अनि फोटोको आधारमा मात्रै। अब लाइभ इनरोलमेन्टमा त हामीले जस आफैले लिनु पर्दाखेरि सबै विवरण लिनु पर्दाखेरि मान्छेहरू पनि मजाले भेरिफाई गर्न सकिन्छ।
राहदानी विभागले राहदानीलाई आम नागरिकको सहज पहुँच र विश्वासिलो अनि भरपर्दो सेवा प्रदान गर्नका निम्ति विशेष पहल गरिरहेको छ। खास गरी नेपाली नागरिकका निम्ति आवश्यकता बमोजिम राहदानी समयमा नै उपलब्ध गराउनका निम्ति विभागले सूचना प्रविधिका विभिन्न माध्यमहरूलाई प्रयोगमा ल्याएको छ, जसमध्ये मोबाइल एप मार्फत राहदानीको फारम भर्न सकिने भएको छ। राहदानी विभागले नेपाल पासपोर्ट एप प्रयोगमा ल्याएसँगै सर्वसाधारणले मोबाइलबाटै राहदानीको अनलाइन फारम भर्ने सुविधा पाएका छन्। राहदानी विभागले सेवाग्राहीको माग र आवश्यकतालाई ध्यान दिँदै यस्तो व्यवस्था गरेको हो।
यो विभागले अहिले कस्तो छ भन्दाखेरि दिनमा 2000 देखि 3000 को सङ्ख्यामा राहदानीहरू तयार गर्ने र जारी गर्ने कार्यहरू गरिरहेको छ। र यो कन्टेक्स्टमा के छ भन्दाखेरि हामीले एमआरपी लागू गर्दैखेरि हाम्रो त्यो समयदेखि नै हामीले चाहिँ के भन्दाखेरि यो बढी IT friendly भएर र यो ई गभर्नेन्स अथवा विद्युतीय शासन प्रणालीलाई अवलम्बन गर्दै जाने, आन्तरिकीकरण गर्दै जाने र आत्मसात गर्दै जाने प्रक्रियालाई निरन्तर रूपमा अगाडि बढाएका छौँ। र त्यो क्रममा के छ भन्दाखेरि पहिले हामीले चाहिँ कस्तो भनेदेखि यो हामीलाई सर्भिस प्रोभाइड गरिरहेको कम्पनीले सँग मात्रै भएको सफ्टवेयर अलग्गै इन्डिपेन्डेन्ट सफ्टवेयर थियो, तर हाम्रो आफ्नै सफ्टवेयर अलग्गै थिएन। हामीले गत वर्षबाट हामीले चाहिँ के गर्यौँ भने सफ्टवेयर पनि हामीले आफ्नै इन्डिपेन्डेन्ट सफ्टवेयर बनायौँ र त्यहाँ जसले इनरोल गर्नुहुन्छ, जसको पासपोर्ट बन्छ, त्यसको डिटेल चाहिँ हरेक 15 मिनट्समा चाहिँ हाम्रो सिस्टममा आएर अपडेट हुन्छ। त्यो अपडेट भइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि त्यो अपडेट भइसकेपछिको अवस्थामा चाहिँ हामीले डिस्प्याच एन्ड डेलिभरीको लागि पनि हाम्रो सजिलो भयो। हाम्रो सिस्टममा के हुन्छ भने त्यो अपडेट भइसकेपछि त्यो हाम्रै सिस्टमबाट अब हामीले के गरेका छौँ भन्नुहुन्छ भने ई गभर्नेन्सलाई सहयोग पुगोस् भनेर जस्तो नागरिक एप्समा अस्ति भर्खरै प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट कार्यान्वयनमा ल्याएको नागरिक एपसँग हामीले एपिआई कल गरेर जोडिसकेका छौँ हाम्रो डिटेलहरू, होइन। त्यसै गरी वैदेशिक रोजगार विभाग अन्तर्गत जुन वैदेशिक रोजगार कार्यालय छ, एयरपोर्टमा भएको कार्यालय समेतलाई पनि हामीले एपिआई मार्फत जोडेका छौँ, जहाँ उहाँलाई चाहिँ कुनै राहदानी वाहकप्रति चिन्ता मतलब डाउट लाग्छ, सन्देह हुन्छ, त्यो बेलामा उहाँले चाहिँ हाम्रो त्यो कल गरेको एपिआई मार्फत उहाँको डिटेल रुजु गरेर भेरिफाई गर्न सक्नुहुन्छ है। त्यस हिसाबले हामीले दुईवटा निकायसँग हामीले चाहिँ एपिआई कलको लागि गरिसकेका छौँ। र त्यसै गरी इमिग्रेसन डिपार्टमेन्टसँग पनि हाम्रो कुरा भइरहेको छ, हामी त्यो सर्भिस उपलब्ध गराउन तयार छौँ। त्यसै गरी अहिले के छ भन्नुहुन्छ भने यो रेभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमसँग पनि हामी जोडिएका छौँ। महालेखा नियन्त्रक कार्यालयबाट जुन अर्थ मन्त्रालयबाट जुन रेभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम कार्यान्वयनमा ल्याइएको छ, त्यो आरएमआइएसको सिस्टममा पनि हामी जोडिएका छौँ। त्यो अनपेड भाउचर क्रिएट गरिसकेपछि के भयो भन्दाखेरि पहिलेको जस्तो ब्याङ्कले चाहिँ सबै डिटेल भरिराख्नु पर्दैन। त्यो अनपेड भाउचर क्रिएट गर्ने साथीले, हाम्रो स्टाफले के गर्नुहुन्छ भन्दाखेरि युनिक कोड नम्बर त्यहाँ फारममै लेखिदिनुहुन्छ र त्यो युनिक कोड नम्बर लगेर ब्याङ्कमा चाहिँ प्रस्तुत गर्ने साथ ब्याङ्कले त्यो कोड नम्बर हाल्दाखेरि उहाँको सबै डिटेल चाहिँ सेल्फ पपुलेटेड हुन्छ कम्प्युटरको स्क्रिनमा ब्याङ्कको। त्यसले गर्दा ब्याङ्कको काममा पनि अलिकति सहज भयो। अब त्यस पछाडि राजस्वको भेरिफिकेसनको लागि हामीले के गर्यौँ, अब त्यहाँ ब्याङ्कले त पैसा लिन्छ, त्यस पछाडि फर्दर भेरिफिकेसन के त त्यहाँ बिचमा ल्याएर सच्याएर केही कसैले गरिदियो भने, बदमासी गर्यो भने राजस्वमा तलमाथि हुनसक्छ, होइन? अथवा कसैले चाहिँ झुक्क्याएर कसै कुनै कारणले राजस्व नबुझाइकन चाहिँ सिधै गएर लाइभ इनरोलमेन्ट गर्ने स्थिति पनि हुनसक्छ। त्यसलाई रोक्नको लागि हामीले के गरेका छौँ भन्दाखेरि रेभेन्यू भेरिफिकेसन सफ्टवेयर पनि प्यारलली लागू गरेका छौँ। र त्यो लाइभ इनरोलमेन्टमा प्रवेश गर्नु पूर्व तपाईँलाई लाइन क्यू बसेर त्यहाँ त्यो फारम फेरि इन्ट्री गराउनुपर्छ। हाम्रो दुइटै काउन्टरमा दुइटै रुममा हामीले एक एकजना स्टाफ राखेका छौँ, उहाँ साथीहरूले त्यो एन्ट्री गर्नुहुन्छ। त्यो एन्ट्री गरिसकेपछि के हुन्छ भने हरेक दिनको बेलुका चाहिँ ब्याङ्कले दिएको विवरण र हाम्रो सिस्टममा एन्ट्री गरेको विवरण चाहिँ हामी भेरिफाई गर्छौँ, ट्याली गर्छौँ।
यदि ट्याली गर्दाखेरि काहीँ तलमाथि भयो भनेदेखि त्यसको चाहिँ हामीले कसको गल्ती हो, त्रुटि हो, त्यो पत्ता लगाएर उहाँलाई जिम्मेवार बनाउँछौँ।
सूचना र प्रविधिको प्रयोगलाई प्रचुर मात्रामा प्रयोग गर्ने क्रममा राहदानी विभागले प्रदान गर्ने हरेक सेवालाई अनलाइन सेवाको विभिन्न माध्यममा समाहित गर्दै आएको छ। खासगरी द्रुत गतिमा राहदानी लिन चाहनेहरूका निम्ति अनलाइन सेवालाई प्रभावकारी रूपमा सञ्चालन गरिँदै आएको छ।
त्यो इन्टिग्रेसन गर्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामीले अहिले राजधानी विभाग र विदेश स्थित 10वटा नियोगहरूबाट मात्रै लाइभ इनरोलमेन्ट सिस्टम लागू कार्यान्वयन गरेका छौँ। त्यो कारणले त्यति चाहिँ नि सेन्टरहरूबाट जुन इनरोलमेन्ट हुन्छ फारमहरू, त्यो चाहिँ एफिसियन्टली मैले भने जस्तो गरी हुन्छ, सम्भव भएको छ। तर सबै जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय र विदेश स्थित नियोगहरूबाट चाहिँ पनि यसरी नै एफिसियन्ट ढङ्गले लाइभ इनरोलमेन्टै गर्ने भन्ने चाहिँ अहिले हामीले चाहिँ प्लान बनाएका छैनौँ। तर अब आउँदो जुन ई पासपोर्टको कार्यान्वयन गर्ने हामी जुन जमर्को गरिरहेका छौँ, तयारी गरिरहेका छौँ, त्यो सन्दर्भमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो बेला अनिवार्य रूपमा सबै ठाउँबाट लाइभ इनरोलमेन्ट सिस्टम नै हुन्छ, स्थापना हुन्छ। त्यो लाइभ इनरोलमेन्ट सेन्टर मार्फतै चाहिँ व्यक्तिहरू इनरोल हुनु, आवेदकहरूले इनरोलमेन्ट गर्नुपर्ने हुन्छ। र त्यस बेला चाहिँ के हुन्छ भन्दाखेरि अहिलेको जस्तो म्यानुअल्ली फारम पठाइराख्नु पर्दैन। र एका दुई कस्तो भनेदेखि अब फेसमा, अनुहारमा चाहिँ कुनै चोटपटक परेको र त्यो दाग चाहिँ टेम्पोररी मात्रै भयो, त्यस्तोलाई गर्नलाई, अब बच्चाहरूको हकमा जसले फोटो खिच्न मान्दैनन् त्यस्ताहरूको हकमा अथवा बुढाबुढी अशक्तहरूको हकमा हामी कुनै अल्टरनेटिभ व्यवस्था गर्न सक्छौँ। अदरवाइज चाहिँ ई पासपोर्ट कार्यान्वयनमा आउँदाखेरि चाहिँ हामीले सबैतिरबाट लाइभ इनरोलमेन्ट चाहिँ आवेदकहरूको लाइभ इनरोलमेन्ट नै गर्ने चाहिँ प्लान गरेका छौँ। त्यस बेलामा चाहिँ हामी 100% सकेसम्म 100% लाइभ इनरोलमेन्ट गर्ने कोसिसमा हुनेछौँ।
विगतमा कागजी प्रणालीका माध्यमबाट राहदानी वितरणका सेवाहरू प्रदान गर्दा धेरै झन्झटहरू बेहोर्नु पर्दथ्यो। त्यति मात्र होइन, कतिपय अवस्थामा दोहोरोपना देखिने र सही रूपमा पहिचान हुन नसकेका घटनाहरू समेत देखा पर्ने गर्दथ्यो। तर अहिले सूचना र प्रविधिका माध्यमबाट राहदानीका हरेक सेवाहरू प्रदान गर्दा पारदर्शी, विश्वसनीय र भरपर्दो सेवा प्रदान हुन थालेको छ। अनलाइन सेवा मार्फत राहदानी वितरण हुन थालेपछि देशका विभिन्न भूभागबाट सम्पूर्ण विवरण सहितको फारम भरेपछि आवेदनकर्ताले बारकोड नम्बर प्राप्त गर्दछन्। उक्त बारकोडलाई स्क्रिनसट लिएर वा प्रिन्ट लिएर विभागमा शुल्क, फोटो, औँठा छाप र नागरिकता बुझाउन जानुपर्दछ। यस्तो सेवाबाट अहिले सेवाग्राहीहरू पनि लाभान्वित हुन थालेका छन्।
पहिला चाहिँ तपाईँको अलिकति टाइम पनि धेरै स्पेन्ड गर्नुपर्ने, त्यसको लागि लाइन बस्नुपर्ने, फर्म भर्नुपर्ने, त्यो गर्दाखेरि लामो झमेला थियो। अहिले त्यस्तो चाहिँ एकैछिनमा समयको बचाउ मुख्य हेर्ने हो भने समय बचाउ र छिटो छरितो काम त्यही भइरहेको देखिन्छ।
कति समयभित्र बनिरहेको
हजुर, यो अनलाइन यो गर्दाखेरि तपाईँको अहिले 20-25 मिनट।
वर्तमान युग भनेको सूचना र प्रविधिको युग नै हो। सरकारी निकायबाट दिने सेवा सुविधालाई द्रुत रूपमा जनस्तरमा व्यापक र सहज रूपमा पुर्याउन परराष्ट्र मन्त्रालय अन्तर्गत राहदानी विभागले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। सूचना प्रविधिको विकासले हामी सबैलाई अभ्यस्त बनाउँदै गएको छ। जीवनशैलीमा परिवर्तन आउन थालेको छ। यसको सकारात्मक परिवर्तन पनि देखिएको छ, प्रभाव पनि देखिएको छ। केही सकारात्मक प्रभावलाई अगाडि बढाउने क्रममा नेपाल सरकार परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागले पनि आफ्ना गतिविधिहरूलाई सूचना प्रविधि मैत्री ढङ्गबाट अगाडि बढाइरहेको छ। अबको प्रस्तुति एउटा विशेष सामग्री। नेपाल सरकार परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागले विदेशमा विभिन्न पेसा व्यवसाय गरी बसेका नेपाली नागरिकहरूलाई आवश्यक पर्ने कानुनी सहयोग प्रदान गर्दै आएको छ। यसको साथै क्षतिपूर्ति तथा बीमा रकम कानुनी हकदारलाई दिलाउने प्रक्रिया, अलपत्र परेका नेपालीहरूको उद्धार, मृत्यु भएकाको शव नेपाल झिकाउने जस्ता कार्य सम्पादन पनि कन्सुलरले गर्दै आएको छ। यसको निम्ति विदेश स्थित नेपाली नियोगसँग आवश्यक समन्वय गर्ने कार्य समेत कन्सुलरले गर्दछ। त्यसो त विदेशमा पेश गर्ने प्रयोजनका लागि नेपाली नागरिकलाई सरकारी निकायबाट जारी गरिएका कागजपत्रको कन्सुलर प्रमाणीकरणको कार्य समेत विभागले गर्दै आएको छ।
यी सबै सेवालाई प्रभावकारी रूपमा सम्पन्न गर्नका निम्ति विभागले सूचना र प्रविधिको प्रयोगलाई उच्चतम रूपमा प्रयोगमा ल्याएको छ।
यो हाम्रो विभागको वेबसाइट हो र यो वेबसाइटमा हामीले अहिलेसम्म लगभग भनौँ कि 99% हाम्रो विभागको पुरै अनलाइन कामहरू हुन्छ। अहिले चाहिँ सुरुमा हामीले यो अनलाइन लिगल सर्भिसेस भनेको यो विदेशमा खोजलास गर्नु, नेपालीहरूको खोजलास गर्नु पर्यो, उद्धार गर्नु पर्यो अथवा के अरे डेड बडी झिकाउनु पर्यो वा कम्पन्सेसनको कुरा हुन्छ या केही गुनासाहरू छ या अधिकृत वारिसनामाको कुराहरू, यो सब चाहिँ यो अनलाइन लिगल सर्भिसेस जुन छ यसमा चाहिँ यो खोजलास र उद्धार सम्बन्धी कार्यको लागि विदेशबाट मृतकको शव झिकाउनु पर्यो, क्षतिपूर्ति या गुनासो, यो सबैको लागि। अब हेर्नु, यो खोजलास उद्धार सम्बन्धी काममा न्यू रिक्वेस्ट कति आयो, पेन्डिङमा कति छ, रिसबमिटेड कति भयो, एप्रुभ कति भयो, न्यू अपडेटहरू के छ, यो सबैमा चाहिँ हामीलाई यो आइरहेको छ। हजुरले हेर्नुभयो भने यो सन्तोष दर्जी उहाँले अप्लाई गर्नुभयो यो 3/12मा, 3/12मा नै हामीले यो फरवर्ड गरिदिएँ, एप्रुभ गरेँ, 3/12मा नै हामीले रियाद पठाइदिएँ। रियादबाट उहाँले एम्बेसीबाट जीवन कुमार राई सरले त्यहाँबाट लेखिदिनु भएको छ, उहाँ हाम्रो सम्पर्कमा आउनुभयो, हाम्रो दूतावासबाट दिनुपर्ने पत्र दिएर डिपोर्टेसन सेन्टरमा पठाइएको थियो, तर त्यहाँबाट उनलाई पब्लिक प्रोसिक्युसन कोर्टमा पठाइएको जानकारी प्राप्त भएको बेला। अब यही मेसेज जस्तो यो हामीहरूले हेरिरहेछौँ, सेवाग्राहीले पनि आफै हेर्न सक्नुहुन्छ। अब यो हामीले हेर्दाखेरि यो सबै एप्लिकेसन चाहिँ यसरी चाहिँ उहाँले भरेको यो सबै हेर्छौँ अनि त्यसपछि हामीसँग यो अप्सन हुन्छ, यो हामीले फरवर्ड गरिदिन्छौँ। यो लिगलको चाहिँ मेन चाहिँ हामीले यो चारवटा कुरामा फोकस गर्छौँ। यस्तै चाहिँ एउटा मेन चाहिँ अहिले अधिकृत वारिसनामा, जस्तो विदेशमा हाम्रो नेपालीहरू बस्दाखेरि उहाँलाई केही अब जस्तो जग्गा बेच्नु पर्यो या भनेको आफ्नो अधिकार कसैलाई दिनु पर्यो भने अधिकृत वारिसनामाको लागि एम्बेसीमा जानुहुन्छ। र पहिला के थियो भने एम्बेसीमा उहाँहरूले गर्नुहुन्थ्यो, त्यसपछि एक सप्ताहमा एकैचोटि चाहिँ हामीहरूलाई पठाउनुहुन्थ्यो। अब उहाँहरूले मालपोतबाट हामीलाई लेखेको हुन्छ र हामीले के गर्थ्यौँ भने पटक पटक उहाँहरू आइराख्ने, मेरो रिप्लाई आयो कि आएन, आयो कि आएन। तर अहिले चाहिँ के भइरहेछ, उहाँहरूले पनि हेर्न पाउनुहुन्छ। र अर्को चाहिँ यो अनलाइन डिप्लोमेटिक एक्जेम्सन जुन शाखामा अहिले हजुरहरूलाई सबै एक्सप्लेन नै त्यहाँबाट भइसक्यो। अहिले चाहिँ यो अनलाइन एक्जेम्सनमा जस्तो उहाँहरूको नियोगहरूबाट visa request, ID card, blue book, exemption, licence, vehicle ownership, यो जति पनि काम छ अहिले सबै यो कम्पलसरी हो, यो अनलाइनमै आउनुपर्छ र अनलाइनमै उहाँहरूको सबै स्ट्याटस फेरि हेर्न पाउनुहुन्छ कि यहाँ मेरो काम के भयो। पहिला के हुन्थ्यो कि उहाँहरूले आउनुहुन्थ्यो, राखेर जानुहुन्थ्यो, अब भयो कि भएन दुई तिनचोटि आउनुहुन्थ्यो, आएर अनि सोध्नुहुन्थ्यो कि यो भयो कि भएन, हामीले अहिले भएको छैन, दुई दिनपछि आउनु या एक दिनपछि आउनु। अहिले चाहिँ ल अब तपाईँको काम भइसक्यो। यो खोजलास र उद्धार सम्बन्धी कार्य त्यहाँ जति अनलाइनमा छ त्यही कुरा चाहिँ हामीले एपमा राखेका छौँ र एपमा राखिसकेको यो खोजलास सम्बन्धीमा जानु पर्यो भने यहाँ एप्लिकेसन उहाँको भर्नु तरिकाहरू र अनलाइन एप्लिकेसनमा गर्नुभयो भने यो एप्लिकेसन चाहिँ यहाँ भरेर यो सबमिट गर्न मिल्छ। र यसैको चाहिँ उहाँहरूले जे भरेको हुन्छ उहाँको नोटिफिकेसन, जस्तो फेसबुकमा कुनै नोटिफिकेसन आउँछ त्यस्तै उहाँहरूको एप्लिकेसनको नोटिफिकेसन चाहिँ यसमा आइरहेको छ। जस्तो केही हामीले फरवर्ड गऱ्यौँ, एप्रुभ गऱ्यौँ, केही कमेन्ट गऱ्यौँ या एम्बेसीले केही लेखेछ भने नोटिफिकेसनमा आइहाल्छ। मेन चाहिँ हामीले यो चारवटा फोकस यसमा गरेका छौँ, भनेको यो खोजलास उद्धार, विदेशबाट शव झिकाउने, क्षतिपूर्ति र गुनासो। चाहिँ कन्सुलर सेवा विभागमा अहिले 99% काम चाहिँ हाम्रो डिजिटल भइरहेछ। त्यसमा मेन चाहिँ हाम्रो लिगल सर्भिसेस, जुन विदेशमा केही समस्या परेकोहरूलाई एउटा लिगल सर्भिसेस छ, त्यो चाहिँ पुरै अनलाइन छ। त्यसपछि यो सरकारी मनोनयनमा विदेश जानको लागि भिजा सिफारिस चाहियो भने त्यो पनि सबै अनलाइन छ। र अहिले विदेशी नियोगहरूमा भिजा, एक्जेम्सन, लाइसेन्स केही कामको लागि त्यो पनि सबै अनलाइन छ। र एटेस्टेसन चाहिँ हाम्रो अहिले गरिसकेको कामलाई हामीले कुन डकुमेन्ट चाहिँ एटेस्टेड गरेका हौँ त्यो पनि सबै अनलाइनमा देखिन्छ, भेरिफाई गर्न मिल्छ। र अधिकृत वारिसनामा मालपोत कार्यालय, यातायात कार्यालयहरू विदेशबाट भएको अधिकृत वारिसनामा डाइरेक्ट उहाँहरूले अनलाइनबाट नै भेरिफाई गर्न सक्नुहुन्छ। र हाम्रो यो आफ्नो इन्टर्नल चाहिँ यो दर्ता चलानी पनि हाम्रो सबै कम्प्युटराइज छ र एउटा डिजिटल डायरी हामीले भर्खरै एउटा लन्च गरेका छौँ, जुन कि हामीले डायरीमा जुन त्यो हार्ड कपीमा गर्थ्यौँ त्यो चाहिँ अहिले कम्प्युटराइज गरेका छौँ, जुन कि हामीले सबै सेयर गरेको फाइलहरूले स्टाफ चेन्ज हुँदा पनि हामीले हेर्न सक्छौँ। कुनै स्टाफै चेन्ज भयो भने हामीले उहाँले के लेख्नु भएको थियो, योभन्दा पहिला के कुरा भएको थियो, त्यो सबै हेर्न सक्छौँ।
यहाँबाट हामीले डकुमेन्ट इस्यु गरिसके पछाडि त्यो डकुमेन्टहरू चाहिँ उहाँहरूले नेपालको अरू भेरियस गभर्मेन्ट एजेन्सीहरू, गभर्मेन्ट अफिसहरूमा लगेर बुझाएर त्यहाँबाट चाहिँ उहाँहरूले सेवा लिनुहुन्छ। हामी चाहिँ उहाँहरूको यहाँबाट यहाँ काठमाडौँमा नेपालमा भएको विदेशी नियोगहरू र नेपालको अरू गभर्मेन्ट एजेन्सी गभर्मेन्ट अफिसहरूसँग एउटा लिङ्क प्रोभाइड गर्ने जस्तो पनि यो अफिस हो। र यहाँबाट हामीले सम्पूर्ण पूर्ण रूपमा अनलाइन सेवा डिजिटलाइज भइसकेको छ र त्यही अनुसार 2017देखि नै हो हाम्रो यहाँ पनि सुरु भएको र धेरै सहज महसुस भएको छ।
नेपालस्थित विदेशी नियोग तथा अन्तर्राष्ट्रिय संस्थाहरूमा कार्यरत विदेशीहरूलाई नेपाली कूटनीतिक र अफिसियल भिसा जारी गर्ने, निशुल्क भिसाको लागि सिफारिस गर्ने तथा उनीहरूलाई परिचय पत्र उपलब्ध गराउने त्यस्ता नियोग तथा सङ्घ संस्था अनि सोमा कार्यरत पदाधिकारीहरूले प्रयोग गर्ने गाडी तथा सामानको आयातमा भन्सार महसुल छुटको सिफारिस जस्ता कार्य समेत विभागले गर्दै आएको छ।
अहिले हामीले खास गरी यो एक्जिबिसन शाखा भन्छ, त्यो हाम्रो यहाँ काठमाडौँ स्थित विभिन्न एम्बेसी अथवा नियोगहरूबाट आउने कागजलाई उहाँले सिस्टममै अपलोड गरेर पठाउँछ अनि हामीले सिस्टममै एप्रुभ गर्छौँ। अनि त्यसरी काम भइरहेको छ एउटा। अर्को चाहिँ भिसा सेक्सन, नेपाली सरकारी कर्मचारीहरू अथवा पदाधिकारीहरू भनौँ न विदेशमा जाँदाखेरि उहाँहरूलाई चाहिँ भिसा सिफारिसको लागि हामीले यहाँबाट नोट लेख्नुपर्ने हुन्छ। त्यसको लागि पनि उहाँले सबै डकुमेन्ट निर्णयदेखि लिएर पासपोर्टको कपी लगायत चाहिने सबै डकुमेन्टहरू उहाँले अपलोड गर्नुहुन्छ अनि हाम्रो सिस्टममा आउँछ। सिस्टममा आएपछि हाम्रो अफिसरले त्यसलाई एप्रुभ गर्नुहुन्छ, गरेपछि त्यसको चाहिँ नोट तयार हुन्छ एउटा त्यो। अनि अर्को चाहिँ लिगल सेक्सनमा पनि क्षतिपूर्ति लगायतका डेड बडी झिकाउने विदेशबाट त्योहरूको पनि उहाँहरूको सेवाग्राहीको निवेदनलाई हामीले सिस्टममै अपलोड गरिदिन्छौँ। सिस्टममा अपलोड उहाँहरूले आफै पनि गर्न सक्नुहुन्छ। उहाँले अपलोड गरेपछि त्यसको के के हुँदैछ प्रक्रिया पनि सबै उहाँहरूले चाहिँ त्यही सिस्टममा हेर्न सक्नुहुन्छ। त्यो चिठी कहाँ पुग्यो, एम्बेसीमा पुग्यो कि पुगेन, यहाँबाट फरवर्ड भयो कि भएन, एम्बेसीमा पुग्यो कि पुगेन, एम्बेसीबाट त्यसको चाहिँ रिप्लाई के आयो, त्यो सबै उहाँले त्यसमा हेर्न सक्नुहुन्छ। तर त्यतापट्टि सेवाग्राहीले आफैले त्यति गर्ने चलन बसिसकेको छैन, उहाँले अब नसकेर पनि होला। त्यही भएर आएर उहाँले चाहिँ त्यो हार्ड कपी नै निवेदन दिनुहुन्छ हामीलाई, हामीले नै सिस्टममा अपलोड गरिदिन्छौँ अनि त्यो सिस्टमबाटै हेर्ने गर्छौँ। उता एटेस्टेसनमा खासमा अनलाइन भनेर हामीले अनलाइन लागू गरिसकेको अवस्था छैन, तर सिस्टममा चाहिँ हामीले यहाँबाट एटेस्टेड गरिसकेको डकुमेन्टलाई, प्रमाणित गरेको डकुमेन्टलाई हामीले सिस्टममा राख्ने गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो मिसनहरूले, नेपाली नियोगहरूले अथवा यहाँ काठमाडौँमा भएको मिसनहरूले अथवा सम्बन्धित जुनसुकै निकायले पनि त्यो डकुमेन्ट यहाँबाट भएको हो कि होइन भनेर उहाँले चाहिँ त्यस सिस्टमबाट हेर्न सक्नुहुन्छ। अनि अर्को भनेको विदेशबाट अधिकृत वारिसनामा लगायतका कागजहरू उहाँले पठाउनुहुन्छ, सिस्टममै राख्नुहुन्छ अनि उहाँले हार्ड कपी लिएर आउनुहुन्छ। मालपोत अथवा अदालतले त्यसको चाहिँ आधिकारिकता सोधेर पठाउँछ। त्यसको जवाफ पठाउने बेलामा पनि हामीले सिस्टममै अथवा मालपोतले पनि हेर्न सक्छ त्यो दूतावासबाट जारी भएको कागज हो कि होइन भनेर। हामीले यति लागू गरेका छौँ अहिलेसम्म।
विभागले मूलत 5वटा क्षेत्रमा आफ्ना सेवाहरू केन्द्रित गरेको छ, जसमध्ये कन्सुलर तथा कानुनी परामर्श सेवा, कन्सुलर प्रमाणीकरण, कूटनैतिक अफिसियल तथा ग्राटिस भिसा, कूटनैतिक उन्मुक्ति तथा सरकारी मनोनयनमा भिसा सिफारिस समेत विभागको कार्यक्षेत्रभित्र पर्दछ। यी सबै सेवाहरूलाई विभागले सूचना प्रविधिका माध्यमबाट प्रवाह गर्न थालेको छ।
अलिकति पेपरलेसतिर जान सक्यो हामी। उहाँले पेपरहरू सबै अब यहाँको मिसनहरूले पनि पेपर डकुमेन्ट बोकेर आउनु परेन। अर्को अब सेवाग्राही यहीँ आइराख्नु परेन, उहाँहरू जहाँ हुनुहुन्छ त्यहीँबाट पनि एप्लिकेसन अपलोड गर्न सक्नुहुन्छ। त्यस पछाडि अब एटेस्टेसन शाखामा हामीले अलिक गरिसकेका छौँ। त्यहाँ गर्ने भनेको त्यहाँ गर्दाखेरि के हुन्छ, उहाँले अपलोड गरिसकेपछि फोटोकपी यति यति धेरै डकुमेन्ट फोटोकपी बोकेर आउनुहुन्थ्यो, त्यो चाहिँ आउनु पर्दैन। अब त्यो फोटोकपी गर्ने कस्ट पनि त्यसले बचाउँछ र समय पनि बचाउँछ।
स्वाभाविक रूपमा सूचना र प्रविधिको प्रयोगले विभागको कार्यलाई चुस्त र दुरुस्त राख्नको निम्ति महत्त्वपूर्ण भूमिका खेलेको छ। यसको साथै सेवाग्राहीहरूलाई पनि विभागले प्रदान गर्ने सेवाहरूलाई अनलाइन सेवा मार्फत प्राप्त हुने भएकाले सहजता थपिदिएको छ। सूचना र प्रविधिको प्रयोगले कन्सुलर सेवा विभागले प्रदान गर्ने सेवालाई प्रभावकारी त बनाएको छ नै, सँगै डिजिटल नेपाल निर्माण गर्ने नेपाल सरकारको सपनालाई साकार पार्न पनि महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ।
दर्शकवृन्द, कार्यक्रम डिजिटल नेपालका हरेक श्रृङ्खलाहरूमा हामी सूचना प्रविधिका विविध आयामहरू प्रस्तुत गर्दछौँ। खास गरी सूचना प्रविधिको विकासले नेपालको समृद्धिमा चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्न सक्दछ र यो कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर हामीले सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा भने नेपाल सरकार परराष्ट्र मन्त्रालय अन्तर्गत राहदानी विभाग र कन्सुलर सेवा विभाग मार्फत प्रदान गरिने सेवाहरूलाई कसरी सूचना प्रविधि मैत्री ढङ्गले अगाडि बढाइएको छ, यसको प्रभावकारिता चाहिँ कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर विशेष सामग्री हामीले प्रस्तुत गर्यौँ। हवस् त, आजलाई यति नै। आगामी हप्ता हामी थप विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।